र उहाँहरूको आन्दोलन खास गरेर 23 गते उहाँहरूमाथि चाहिँ के छ निर्मम दमन भयो, बर्बर दमन भयो। यो दमनको जति निन्दा गरे पनि कम छ। यो बर्बरतालाई it is not acceptable, यो हामीले स्वीकार योग्य छैन। यो बर्बरताको निन्दा गरिनुपर्छ। र म के भन्न चाहन्छु भने यो बर्बरतामा संलग्न भएकाहरू, यो आफ्नै नागरिकहरूको, आफ्नै नानीहरूको हत्या गर्नेहरू सबैलाई एरेस्ट गरिनुपर्छ, सबैलाई तत्काल गिरफ्तार गर्नुपर्छ। म के भन्न चाहन्छु भने अहिले आयोग गठन गरेको छ, हामीले देखेका छौँ नेपालहरूमा आयोगहरू गठन हुन्छन्, त्यो आयोगले प्रतिवेदन पनि दिन्छ, तर ती प्रतिवेदनहरू कहिले पनि कार्यान्वयन हुँदैनन्। तर म के भन्छु भने 23 गतेको घटनामा को संलग्न छ यो कुरा चाहिँ स्पष्ट छ। यो कमान्ड रेस्पोन्सिबिलिटी भनेको प्रधानमन्त्री, गृहमन्त्री, त्यो बेलाको सेक्युरिटी फोर्सका सिडिओदेखि लिएर सबै पर्दछन्। उनीहरूलाई अहिले नै तत्काल गिरफ्तार गर्नु पर्यो, उनीहरूको चाहिँ पासपोर्ट अहिले चाहिँ जफत गर्नु पर्यो, निलम्बित गर्नु पर्यो, होइन भने देशबाट भागेर जान्छन्।
अहिले यो आन्दोलनबाट सीमित मान्छे मन्त्री बाहेक केही पनि हुँदैन। तपाईँ नेपाली जनता भ्रम नपर्नुहोस्। आयोग बनाउने, जनतालाई ठुल्ठुला आश्वासन दिने खुब काम हुन्छ, तर 46 सालको मल्लिक आयोगको कारबाही भयो भएन? 62को उसको तपाईँको रायमाझी आयोग 62को आन्दोलनको प्रतिवेदन कारबाही भयो भएन? अब अहिले कार्की आयोगको प्रतिवेदन कारबाही हुन्छ हुँदैन? भ्रम नपर्नुहोस्। 886 संसद किन चाहियो? जनताले त्यसको विरोध गरेको। लोकतन्त्रको अनुहार शेरबहादुर देउका घरमा राखेका पैसा र सुनका गड्डीले देखाउँछ।
अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। उहाँले आज 4 जनालाई मन्त्री बनाउनु भएको छ। म मन्त्रीहरूको शपथको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मन्त्रीहरूले राम्रो काम गर्नु, जनताको चाहना अनुसार काम गर्नुहोस्। सञ्चार मन्त्री जगदीश खरेललाई पनि म बधाई र शपथको शुभकामना दिन चाहन्छु। उहाँले पनि सञ्चार क्षेत्रको विकास र समृद्धिमा, श्रमजीवी पत्रकारको हक हितमा र यो सोसल मिडियाको विकास र प्रगति र उन्नतिमा राम्रोसँग काम गर्नुहोस्। सोसल मिडियाले आज हाम्रो देशलाई एउटा निर्देश दिएको छ, दिशा निर्देश। हाम्रो देशमा आज म तिनवटा कुरा भनेर वक्तालाई बोलाउँ। तिनवटा कुरा सुशीला कार्कीको नेतृत्व सरकारले गर्नुपर्ने काम, जसरी 23 र 24 गते जेनजी पुस्तामाथि दमन भयो, 73 जना शहीद भइसके, सङ्ख्या बढिरहेछ। उनीहरूप्रति म भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारलाई उपेक्षा नगरियोस्, शहीद परिवारबाट एकजनालाई मन्त्री बनाइयोस्, मेरो माग हो। शहीद परिवारबाट एकजना मन्त्री चाहिन्छ क्याबिनेटमा र घाइते परिवारलाई तुरुन्त सम्मान गरियोस्, घाइतेहरूलाई तुरुन्त उपचार गरियोस्। अझै पनि घाइतेहरू छटपटाइरहेका छन्, अस्पतालको बेडमा छन्। हाम्रा मन्त्रीहरू शपथ खाने बित्तिकै त्यहाँ जानुपर्छ, घाइतेहरूलाई भेट्न जानुपर्छ। शहीद परिवारको सम्मान गर्न सक्यो भने मात्रै त्यो मान्छे सफल हुन्छ। हाम्रो देशमा हरेक आन्दोलन क्रान्ति भयो, तर जेनजी पुस्ताले विश्वलाई एउटा सन्देश दियो नेपालबाट भ्रष्टाचार विरोधी अभियानमा। भ्रष्टाचारको अन्त्य आजको आवश्यकता हो। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, तर सुशीला कार्कीको नेतृत्व सरकारले एक्सन गर्न सकेन। तत्कालै एक्सन गर्नुपर्छ भन्छु म। भ्रष्टाचारीहरूलाई बाँकी राख्नु हुँदैन, जोसुकै होस्। उच्च स्तरीय न्यायिक छानबिन समिति आजै गठन गर्नुहोस्, मन्त्री परिषद बैठक बोलाउनुहोस् र लगातार छानबिन गरेर कारवाही गर्नुहोस्। आन्दोलन दबाउनेलाई कारवाही गर्नुहोस्। हिजो उच्च स्तरीय छानबिन जाँचबुझ समिति बनेको छ, त्यसले तुरुन्त काम थालोस् र सुशासन डेलिभरी। अब दसैँ तिहार छठ आउँदैछ, महँगी कालोबजारिया खोइ अनुगमन। म त काठमाडौँ महानगरपालिका बालेन शाहलाई भन्छु, दसैँसम्म फुटपाथमा पसल राख्न दिनुहोस् ल। निमुखा जनता, गरिब जनता, मजदुरहरूले गरेर खान पाउनुपर्छ, गरी खान पाउनुपर्छ। फुटपाथमा पसल राख्न दिनुहोस् ल दसैँभरि।
दाइ, जगदीश खरेल शपथ ग्रहण गर्नु भएको छ, हाम्रो सञ्चार क्षेत्रकै प्रतिनिधित्व हुनु गरेर होइन, के भन्नुहुन्छ उहाँलाई?
मैले त भनिसकेँ, उहाँको सफलताको शुभकामना, उहाँले राम्रो काम गर्नुहोस्। जगदीश खरेल जनताको मन जित्नुपर्छ। सूचना प्रविधिमा हामीले अहिले छैन, टेक्नोलोजीमा व्यापक रूपमा यसलाई व्यवस्थित गर्नुपर्छ, संस्थागत गर्नुपर्छ। सोसल मिडियालाई हामीले व्यवस्थित बनाउनुपर्छ। सोसल मिडियाको हक हितको लागि काम गर्नुपर्छ। सोसल मिडिया समस्यामा छ, यसलाई संस्थागत गर्नुपर्छ। आज सोसल मिडियाको कारणले हाम्रो देशमा नयाँ परिवर्तन भयो, त्यो परिवर्तनलाई संस्थागत गर्न तपाईँहरूको हरेक तौर तब्कामा पहुँच प्रभाव हुनु पर्यो सोसल मिडियाको।
तपाईँलाई खुसी लागेको छ कि छैन?
एकदम खुसी लागेको छ। म त उहाँलाई बधाई र सफलताको शुभकामना दिन्छु, किनभने युवा मान्छे चाहिन्छ देशलाई।
धेरैले तपाईँको नाम लिइराखेका थिए पहिले,
मैले सुरुमै भनेको थिएँ, मैले यसपटक म मन्त्री बन्दिनँ, भोलि पनि बन्दिनँ, यसपटक पनि बन्दिनँ। किन भन्दाखेरि अहिले म मन्त्री बन्दिनँ, म खबरदारी गर्छु। मलाई प्रस्ताव आएको थियो, मैले स्पष्ट रूपमा भनेको थिएँ म मन्त्री बन्दिनँ, बन्दिनँ, बन्दिनँ। म आएको थियो, मैले मन्त्री बन्दिनँ भनेर सार्वजनिक रूपमा घोषणा गरेको छु, सार्वजनिक रूपमा।
कहिले भन्ने त?
अब देशमा निर्वाचन हुन दिउँ, निर्वाचन हुन दिउँ न। Thank you so much. म आदरणीय दिनेश त्रिपाठीजी।
धन्यवाद। अहिले हामी परिवर्तित परिस्थितिमा म तपाईँहरूको माझ, खै त यो माइक छ अहिले सुनियो? सुनियो? अब ऋषिजी जस्तो म कराएर बोल्न जान्दिनँ। ल अब सुनियो? ल ल ल। अब अहिले हामी एकदमै परिवर्तित परिस्थितिमा हामी छौँ। मुलुकमा विशाल परिवर्तन आएको छ, तर परिवर्तन आउनु मात्रै पर्याप्त हुँदैन। एउटा भनाइ छ, change is inevitable but progress is not. परिवर्तन भइरहन्छ, तर त्यो परिवर्तनले प्रगति निम्त्याउनु पर्छ भन्ने छैन। अब चाहिँ के छ भने म चार्ल्स डिकेन्सको एउटा भनाइ, उनले के भन्थे भने, this is the worst of the time, this is the best of the time. म त्यही भनाइलाई नेपाली सन्दर्भमा प्रस्तुत गर्न चाहन्छु। म के भन्न चाहन्छु भने, this is the worst of the time but you have to transform it into the best of the time. हामी खराब समयमा छौँ, तर यो खराब समयलाई हामीले राम्रो समयमा रूपान्तरित गर्न सक्नुपर्छ। राम्रो समयमा रूपान्तरित गर्ने वा नगर्ने, गर्न सक्ने वा नगर्न सक्ने, त्यो हाम्रो क्षमतामा निर्भर गर्छ। यो राष्ट्रको क्षमतामा निर्भर गर्छ, हामी सबैको क्षमतामा निर्भर गर्छ, नागरिकहरूको क्षमतामा निर्भर गर्दछ। आज यो राष्ट्र खरानी भएको छ, सर्वोच्च अदालत जलेको छ, सिंहदरबार जलेको छ, धेरै प्रशासनिक संरचनाहरू मुलुकको ध्वस्त भएका छन्। तर हामी मुलुक खरानी भएको छ, तर हामीलाई अब शोक मनाउने हामीले फुर्सद हुनु हुँदैन। हामी उठ्नुपर्छ। यो परिस्थितिको बावजुद पनि हामीले उठ्नै पर्छ र यो राष्ट्रलाई बनाउनै पर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने, जेनजी पुस्ताको जुन आन्दोलन हो त्यो उहाँहरूले एउटा पवित्र भावनाले गर्नुभयो, लोकतन्त्रको लागि गर्नुभयो, भ्रष्टाचार मुक्त प्रशासनको लागि गर्नुभयो, सुशासनको लागि गर्नुभयो र उहाँहरूको पवित्र भावनामाथि पनि खेलवाड भएको छ। र उहाँहरूको आन्दोलन खास गरेर 23 गते उहाँहरूमाथि चाहिँ के छ, निर्मम दमन भयो, बर्बर दमन भयो। यो दमनको जति निन्दा गरे पनि कम छ। यो बर्बरतालाई it is not acceptable, यो हामीले स्वीकार योग्य छैन। यो बर्बरताको निन्दा गरिनुपर्छ। र म के भन्न चाहन्छु भने, यो बर्बरतामा संलग्न भएकाहरू, यो आफ्नै नागरिकहरूको, आफ्नै नानीहरूको हत्या गर्नेहरू सबैलाई एरेस्ट गरिनुपर्छ, सबैलाई तत्काल गिरफ्तार गर्नुपर्छ। म के भन्न चाहन्छु भने, अहिले आयोग गठन गरेको छ, हामीले देखेका छौँ नेपालहरूमा आयोगहरू गठन हुन्छन्, त्यो आयोगले प्रतिवेदन पनि दिन्छ, तर ती प्रतिवेदनहरू कहिले पनि कार्यान्वयन हुँदैनन्। तर म के भन्छु भने 23 गतेको घटनामा को संलग्न छ यो कुरा चाहिँ स्पष्ट छ। यो कमान्ड रेस्पोन्सिबिलिटी भनेको प्रधानमन्त्री, गृहमन्त्री, त्यो बेलाको सेक्युरिटी फोर्सका सिडिओदेखि लिएर सबै पर्दछन्। उनीहरूलाई अहिले नै तत्काल गिरफ्तार गर्नु पर्यो। उनीहरूको चाहिँ पासपोर्ट अहिले चाहिँ जफत गर्नु पर्यो, निलम्बित गर्नु पर्यो, होइन भने देशबाट भागेर जान्छन्। यो आयोग गठन भएको छ, आयोगले कहिले रिपोर्ट देला, त्यसमा कहिले कारवाही होला? यहाँ त टाइम बाई फर्मुलाको रूपमा आयोगहरू गठन हुन्छ। त्यो आयोगहरूले गठन भएको आयोगहरूले दिएको रिपोर्टमा कहिले पनि कारवाही हुँदैन। त्यसकारण म के भन्छु भने पहिला नै 23 गतेमा को संलग्न छ भन्ने कुरा यसै स्पष्ट छ नि। कसले गोली चलाउने आदेश दियो थियो त्यो त प्रधानमन्त्री यसै पनि पर्छन्, क्याबिनेट पर्छ। किनभने कमान्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भने कसैले गैर कानुनी आदेश दिन हुँदैन, कसैले गैर कानुनी आदेशको पालना पनि गर्न हुँदैन। गैर कानुनी आदेश दिने पनि पर्छ, गैर कानुनी आदेश पालना गर्ने पनि पर्छ। त्यसकारण एउटा चेन अफ कमान्ड अनुसार त्यो साराका सारालाई तत्काल गिरफ्तार गरिनुपर्छ। त्यो चाहिँ आइडेन्टिफाइड छ, यो खोजिरहनु पर्दैन कि त्यो बेलाको प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो भनेर खोजिरहनु पर्दैन। तत्काल they have to be arrested. र त्यसपछि यो आयोगको प्रतिवेदन आउँदै गर्ला, त्यो आयोगले चाहिँ यसको पछाडिको तत्त्वहरू के हो, षड्यन्त्र के हो, यो सबैको डिटेल आउला। त्यसपछि त्यसको डिटेल कारवाही होला। तर तत्काली व्यक्तिहरूलाई चाहिँ के छ भने भाग्न दिनु भएन, देश छोडेर भाग्न सक्छन्। अर्को कुरा 24 गते सोसल मिडियाहरूमा क्लिपिङहरू आएको छ, सीसीटीभी क्यामेराहरूले देखाएको छ, फुटेजहरू देखाएको छ कि ठुलो तबाही गरिएको छ। र यो तबाहीमा को छ? अदालतलाई कसले जलायो, सिंहदरबारलाई कसले जलायो? आज राष्ट्रका प्रतीकहरूलाई ध्वस्त पारिएको छ, राष्ट्रको सम्मान ध्वस्त पारिएको छ। आज नेपालीहरूलाई संसारभरिका प्रमुख देशहरूले आज भिसा रोकेका छन्। नेपालको प्रतिष्ठा कहाँ पुग्यो? नेपालको इज्जत कहाँ पुग्यो? नेपालको गरिमा कहाँ पुग्यो? त्यसकारण के हो भने यो 24 गतेको जुन वितण्डा मचाइयो, जुन यत्रो ठुलो चाहिँ विध्वंस भयो, ती विध्वंसकारीहरू पनि एकजना पनि लाई चाहिँ छोड्नु हुँदैन। ती साराका सारा कारवाहीको दायरामा आउनुपर्छ, साराका सारा कारवाही हुनुपर्छ। जेनजीहरूको चाहिँ लासमाथि चाहिँ टेकेर तपाईँले विध्वंस गर्ने अधिकार छैन। अर्को कुरा म के भन्न चाहन्छु भने यो सरकारको बडो लिमिटेड एजेन्डा छ, चुनाव गराउने। चुनाव हुनैपर्छ, चुनावको विकल्प छैन। यदि यो मुलुकमा चुनाव हुन सकेन भने मुलुक अर्को एउटा दुर्घटनामा पर्छ। त्यसकारण यो चुनाव गराउने कुरामा, यो मुलुकको एउटा लजिकल एन्डमा पुर्याउने कुरामा हामी सबैको सहयोग हुनेछ, हामी सबैको सहयोग हुनुपर्नेछ। किनभने यदि मुलुकमा चुनाव हुन सकेन भने हामी एउटा अन्तहीन एउटा अस्थिरताको चक्रव्यूहमा पर्नेछौँ। यो मुलुकको फेरि चाहिँ के छ भने एउटा कोल्याप्स स्टेटमा हामी पुग्नेछौँ। त्यसकारण यो राष्ट्रको, यो राज्यको वैधताको लागि पनि, सरकारको वैधताको लागि पनि टाइमली इलेक्सन हुनु पर्यो। त्यसमा यो मतदाता सूचीलाई अपडेट गर्नु पर्यो। अहिले 18 वर्ष पुगेका चाहिँ युवाहरूले चाहिँ त्यसमा भाग लिन पाउनु पर्यो, त्यो मतदानमा चाहिँ भाग लिन पाउनु पर्यो। त्यसको लागि चाहिँ के छ भने उनीहरूको नामको रजिस्ट्रेसन, नेम रजिस्ट्रेसनलाई ओपन अप गर्नु पर्यो। त्यो चाहिँ म सरकारसँग माग गर्न चाहन्छु। सरकारले जेनजी पुस्तालाई चाहिँ मतदानको सुनिश्चितता हुनैपर्छ। उनीहरूको आकाङ्क्षा, उनीहरूको एसपिरेसन, उनीहरूको लेजिटिमेट चाहना अहिलेको चाहिँ के छ भने मतदान मार्फत चाहिँ के छ भने अभिव्यक्त हुन पाउनुपर्छ। उनीहरूलाई मतदानबाट वञ्चित गर्न मिल्दैन, किनभने अचानक चुनावको घोषणा भयो। चुनावको घोषणा भएपछि चाहिँ के छ भने अब सामान्यतया नियम के हुन्छ भने चुनावको घोषणा भएपछि फेरि चाहिँ के छ भने मतदाता सूचीमा नाम राख्न पाइँदैन। तर यो एउटा एक्सेप्सनल केस हो। मतदाता सूची चाहिँ ओपन अप गर्नुपर्छ र युवाहरूले चाहिँ नाम चाहिँ त्यसमा राख्न पाउनुपर्छ। अर्को कुरा के छ भने फ्री एन्ड फेयर इलेक्सन हुनु पर्यो, सेक्युरिटी सिचुएसन राम्रो हुनु पर्यो र त्यसका लागि चाहिँ के छ भने 23 गतेको नरसंहारमा संलग्न भएका साराका सारालाई न्यायको दायरामा आउनु पर्यो। अर्को कुरा म के भन्न चाहन्छु भने अब यो मुलुकमा यति धेरै भ्रष्टाचार भयो, यति धेरै चाहिँ के छ भने लुटतन्त्र मचाइयो, लोकतन्त्रको नाममा बिचौलिया तन्त्र चलाइयो, लोकतन्त्रको नाममा लुटतन्त्र चलाइयो। त्यसकारण चाहिँ के छ भने यो मुभमेन्ट आएको हो। यसको चाहिँ म्यान्डेट चाहिँ हामीले बुझ्नुपर्छ। यो सरकारको वैधताको आधार भनेको चाहिँ के छ भने मुभमेन्टको शक्ति हो। आन्दोलनले ल्याएको शक्ति नै यो सरकारको वैधताको आधार हो। मान्छेहरूले यसको लिगालिटीलाई लिएर कुरा गर्छन्। म के भन्छु भने नेपालको प्रस्तावना तपाईँले हेर्नु भने त्यसमा जनआन्दोलनबाट अभिव्यक्त भएको मतलाई पनि चाहिँ के छ भने त्यो संविधानको एउटा स्रोत मानिएको छ, यो संविधानको एउटा शक्ति मानिएको छ। त्यसकारण यो जनआन्दोलन हो। यो जनआन्दोलनले दिएको जुन म्यान्डेट हो, त्यो म्यान्डेट र त्यो आकाङ्क्षा, त्यसबाट मार्फत जुन अभिव्यक्त भएको आकाङ्क्षा, त्यो अहिलेको चाहिँ के छ भने अभिव्यक्त हुनुपर्छ, त्यो चाहिँ इन्स्टिट्युसनलाइज हुनुपर्छ, त्यसको संस्थागत विकास हुनुपर्छ। मुलुकमा स्ट्रक्चरल करप्सन थियो, संरचनागत चाहिँ भ्रष्टाचार थियो, पोलिसी भ्रष्टाचार थियो, त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ। र अहिले म त के भन्छु भने यी सारा नेताहरू, कसैको घर जलेको छ, कसैको जलेको छैन, त्यसको सारा सम्पत्ति छ, त्यो सबै चाहिँ जफत हुनुपर्छ। उनीहरूको घर घरमा छापा मारिनुपर्छ र त्यो सबै पैसा चाहिँ के छ भने जफत गर्नुपर्छ। त्यो सबै पैसा जफत गरियो भने यस्ता 5वटा सिंहदरबार बनाउनको लागि हामीसँग पर्याप्त पैसा हुनेछ। यो नेताहरूको पैसा जफत हुनु जरुरी छ। भ्रष्टाचार मुक्त नेपाल बनाउनु जरुरी छ। भ्रष्टाचार मुक्त चाहिँ के छ भने नेपाल हामीले बनाउनु जरुरी छ। यो राष्ट्रको चाहिँ माग हो, यो राष्ट्रको आकाङ्क्षा हो। किनभने जसरी मुलुकमा चाहिँ लुटतन्त्र मचाइयो त्यसको अन्त्य भएन भने फेरि अर्को पुस्ता पनि अर्को आन्दोलन हुनेछ। त्यसकारण म स्पष्ट रूपमा के भन्न चाहन्छु भने अहिले चाहिँ के हो भने जति पनि भ्रष्टहरू छन् तिनीहरूलाई न्यायको कटघरामा उपस्थित गराऊ, तिनीहरूलाई गिरफ्तार गर, तिनीहरूको सम्पत्ति जफत गर। भ्रष्टाचारको छानबिन गर्न धेरै गाह्रो छैन। जोसँग उसको आयभन्दा बढी सम्पत्ति छ, तपाईँसँग 200 रोपनी जग्गा छ, तपाईँको महिनाको आम्दानी 50,000 मात्रै छ भने त्यसको सम्पत्तिको स्रोत के हो भनेपछि त्यो भ्रष्टाचारजन्य सम्पत्ति हो भन्ने कुरा स्पष्ट छ। त्यो सबै सम्पत्ति चाहिँ के छ भने जफत हुनु जरुरी छ। त्यो सबै सम्पत्तिलाई चाहिँ के छ भने कब्जा हुनु जरुरी छ। त्यसकारण अहिले हामी एउटा नयाँ स्थितिमा पुगेका छौँ। यो मुलुक चाहिँ के छ भने समाप्त हुन सक्छ यदि हामीले धैर्य गुमायौँ भने, यदि चाहिँ के छ भने नेतृत्वले हामीलाई एउटा टुङ्गोमा पुर्याउन सकेन, यदि मुलुकमा टाइमली इलेक्सन हुन सकेन, यदि भने मुलुक अर्को एउटा अस्थिरताको जन्जालमा पर्नेछ। यो अस्थिरताबाट मुलुकलाई बचाउनै पर्छ। यो चाहिँ यो सङ्कट मात्र होइन, यो हामी महासङ्कटको घडीमा छौँ। यो महासङ्कटको घडीमा हामीलाई असाधारण बुद्धिमत्ताको आवश्यकता छ, असाधारण विवेकको आवश्यकता छ, असाधारण रूपमा चाहिँ के छ भने हामी धैर्यशाली हुन जरुरी छ। र हामीले के गर्नु जरुरी छ भने जबसम्म चाहिँ एउटा हामीले भ्रष्टाचार मुक्त एउटा सुशासनको ग्यारेन्टी गर्दैनौँ, मानवाधिकारको ग्यारेन्टी गर्दैनौँ, लोकतन्त्रको ग्यारेन्टी गर्दैनौँ, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। पार्टीहरूको पनि म के भन्न चाहन्छु भने तपाईँहरू सिद्धिन तयार हुनुहुन्न, तर पार्टीको विकल्प छैन। तर पार्टीको पहिलो पुस्ता दोस्रो पुस्ताले चाहिँ स्टेप डाउन गर्नुपर्छ। तपाईँहरू छोड्नुहोस्, तपाईँहरू कुर्सी छोड्नुहोस्, तपाईँहरूले कुर्सीमा बस्ने अधिकार छैन। किनभने तपाईँहरूले मुलुकको प्रगतिलाई रोकेर बस्नुभयो, ब्लक गरेर बस्नुभयो, मुलुकको प्रगतिलाई हुन दिनु भएन। You are the part of the problem, not the part of the solution. त्यसकारण पहिलो पुस्ता दोस्रो पुस्ताको मास रेजिग्नेसन हुनु जरुरी छ, पदबाट हट्नु जरुरी छ, युवाहरूलाई चाहिँ नेतृत्व दिनु जरुरी छ। अनि बल्ल चाहिँ के छ भने एउटा चाहिँ नयाँ एउटा चाहिँ परिस्थितिको कल्पना हुनसक्छ। बल्ल चाहिँ हामी एउटा नयाँ नेपालको परिकल्पना गर्न सक्छौँ। नयाँ नेपाल भनेको माओवादीले भने जस्तो भ्रष्टाचारवाला नयाँ नेपाल होइन, सुशासनको नेपाल, भ्रष्टाचार मुक्त नेपाल। पब्लिकलाई इम्पावर गर्नु पर्यो, किसानलाई शक्ति दिनु पर्यो, मजदुरलाई शक्ति दिनु पर्यो। र सबैभन्दा ठुलो कुरा के गर्नु पर्यो भने जुन एयरपोर्टमा चाहिँ हजारौँ नेपालीहरूको चाहिँ लाइन लागेको हुन्छ विदेश जानको लागि, त्यो लाइन चाहिँ रोक्नु पर्यो। यो सरकारको चाहिँ इमिडिएट एउटा टास्क के हुनुपर्छ भने चुनाव गराउने, सेक्युरिटी सिचुएसन नेपालको राम्रो बनाउने, 23 र 24 गतेको चाहिँ जुन वितण्डा भयो, जुन नरसंहार भयो, तिनीहरूलाई चाहिँ न्यायको दायरामा ल्याउने र चुनावको चाहिँ सुनिश्चितता गर्ने अहिले मुलुकको चाहिँ मेजर एजेन्डा यही हो जस्तो मलाई लाग्छ। Thank you.
Thank you so much दिनेशजी, एकदम राम्रो तर्क गर्नुभयो। दिनेशजीको पनि मन्त्री बन्ने चर्चा छ, म शुभकामना दिन चाहन्छु दिनेशजीलाई। छिटोभन्दा छिटो हामीले क्याबिनेटमा उहाँलाई देख्न पाऊँ। पत्रकार साथीहरूको सहयोग छ होइन? किनभने त्यस्तो राम्रो मान्छेलाई हामीले लिएर आउँ, वरिष्ठ अधिवक्तालाई। किनभने मैले त घोषणा गरेको छु अरूलाई मन्त्री बनाउने, आफू मन्त्री नबन्ने, अरूलाई बनाउने। म दिनेशजी मन्त्री भएको हेर्न चाहन्छु। म वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने छु।
नमस्कार। नेपालको आन्दोलनको इतिहासमा सबभन्दा ठुलो आन्दोलन यो 82को आन्दोलन, जेनजी आन्दोलन। तर नेपालका जम्मै आन्दोलन सम्झौतामा समाप्त भए। 7 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रो कोशी नदी गयो। 46 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रो महाकाली नदी र टनकपुर गयो। 62-63 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रा नेपालका जलस्रोत कुनै पनि रहेनन्। अब अहिलेको आन्दोलन पनि सम्झौतामा टुङ्गियो। अब हरेक आन्दोलनमा व्यवस्था परिवर्तन भयो। यो सबभन्दा ठुलो आन्दोलनमा यो काम नलाग्ने व्यवस्था किन परिवर्तन भएन? यही थियो त जनताको माग। नेपालमा कहिल्यै चुनाव नभएको भए, चुनावको माग गरेको भए चुनाव गर्नु ठुलो उपलब्धि थियो। संसद विघटनको माग भएको भए संसद विघटन गर्नु ठुलो उपलब्धि थियो। तर झिक्दे गाँड भनेको थप्दे गाँड भयो। अहिले यो आन्दोलनबाट सीमित मान्छे मन्त्री बाहेक केही पनि हुँदैन। तपाईँ नेपाली जनता भ्रम नपर्नुहोस्। आयोग बनाउने, जनतालाई ठुल्ठुला आश्वासन दिने खुब काम हुन्छ। तर 46 सालको मल्लिक आयोगको कारबाही भयो? भएन। 62को उसको तपाईँको रायमाझी आयोग 62को आन्दोलनको प्रतिवेदन कारबाही भयो? भएन। अब अहिले कार्की आयोगको प्रतिवेदन कारबाही हुन्छ हुँदैन? भ्रम नपर्नुहोस्। 886 संसद किन चाहियो? जनताले त्यसको विरोध गरेको। लोकतन्त्रको अनुहार शेरबहादुर देउका घरमा राखेका पैसा र सुनका गड्डीले देखाउँछ। लोकतन्त्रको अनुहार प्रचण्डका घरमा भएको ढिकुटीले देखाउँछ। अनि यो लोकतन्त्रको अनुहार केपी शर्मा ओलीका घरमा भएको सुनको हात्तीले देखाउँछ, कम्युनिस्ट नेता। अनि हामी के भन्छौँ? एक थान मन्त्रीमण्डल। यो आन्दोलनमा के भन्छु भने हाइज्याक भयो, यतिका लागि होइन, परिवर्तन हुन्छ त। अब फागुन 21 गते चुनाव हुन्छ, को जित्छ? केपी शर्मा ओली जित्छ, शेरबहादुर देउपा जित्छ, प्रचण्ड जित्छ। हात्ती आयो हात्ती आयो फुस्सा। हामी केटाकेटीमा खेल्थ्यौँ। के भयो त? केही थान मान्छेहरू मन्त्री भए, बारबराका चाहिँ तपाईँको चाहिँ के चाहिँ एनजिओका मान्छेहरू मन्त्रीहरू भए, एनजिओ चलाउने मान्छे मन्त्री भए। यी जम्मै नेताको सम्पत्ति छानबिन हुन्छ हुँदैन? उद्घाटन छालिसके आज गृह मन्त्रालयको 48 करोड सुरु देखिसक्नुभयो राजधानी पत्रिकामा। यही हो धन्दा। अब भोलि अर्को मन्त्रीको आउँछ, पर्सि अर्को मन्त्रीको आउँछ। हाम्रो 62-63 सालको आन्दोलनले र 72 सालको संविधानले हेर्नुहोस् त हाम्रा राज्यका संरचना कहाँ रहेछ, पुलिस के गर्दो रहेछ, सशस्त्र के गर्दो रहेछ, हाम्रो नगरपालिकाको दमकल के गर्दो रहेछ, कति हेर्नुहोस् त कमजोर। यो राज्य प्रणाली त तासको घर जस्तो रहेछ। बालुवाको घर हुन्छ नि, बालुवाको महल, अलिकति केही गर्ने बित्तिकै समाप्त भयो। यो कसले यो आगजनी गर्यो र कसले यो विदण्डा गर्यो राम्रोसँग अनुसन्धान भएन भने अहिलेका कार्कीको आयोगलाई म निवेदन गर्छु यहीँबाट, पुष्पकमल दाहाललाई एक हप्ता अगाडि सिंहदरबार डढ्दैछ भन्ने कसरी थाहा भयो? पुष्पकमल दाहाललाई यहाँ ठुल्ठुला घटना घट्दैछन्, केपी शर्मा ओली चाँडो सरकार छाड्देऊ भनेर कसले चाहिँ थाहा भयो? अनि बालेनले आफ्नी श्रीमतीलाई हस्पिटल लाँदा सिंहदरबार डढाइदिन्छु भनेको किन सिंहदरबार डढो? यत्रो आगजनी हुँदा नगरपालिकाका दमकल किन आउँदैनन्? आन्दोलनकारी पनि एउटै, दमकलको मालिक पनि एउटै, उहाँहरूलाई यो देश समाप्त पार्नु थियो। कथम कदाचित यो आन्दोलनले देशको सीमा झन्डा पनि र तपाईँको नक्सा पनि समाप्त हुन सक्छ। यसको पछाडिको शक्तिको हेर्नुभएको छ? जबसम्म यसको पछाडिको शक्ति पत्ता लगाउनुहुन्न, ती एनजिओ पत्ता लगाउनुहुन्न, ती एनजिओबाट परिचालित मान्छे पत्ता लगाउनुहुन्न, छन् खराब हालत हुन्छ हाम्रो। एउटा आज घटना हेरे, अफगानिस्तानमा अमेरिकन सेना फिर्किएको थियो, फेरि अमेरिकनले बलरामपुर भन्ने एयरपोर्ट माग्यो, अफगानिस्तानले दिन्न भनौ। अहिले अमेरिकन सेना जाँदैछ अफगानिस्तानमा। नेपालको इतिहासमा कुनै सरकारलाई दलाई लामाले स्वागत गरेको थिएन, शुभकामना दिएको थिएन, दलाई लामाले मात्रै दिएन, दलाई लामाको अर्को पुस्ताले पनि दियो, अब हुने दलाई लामाले पनि दियो। यसको पछाडिको कारण के हो? यी मान्छे के आधारमा छनौट भए? यिनको मापदण्ड के हो? यी कसैले जेनजी आन्दोलनको ज बोलेका थिए? हेर्नुहोस् त, जो जो मान्छे मन्त्री भए नाम लिन्न म, तपाईँ आफै अनुसन्धान गर्नुहोस्। यसको पछाडिको कारण के छ? हामी लहै लहैमा त हिँड्दै छैनौँ। अनि कस्तो संविधान ल्याउँछौँ त? सिङ्गापुर र स्विजरल्यान्ड बनाउने खण्डहर बनाइदियो नि त। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि भन्थ्यो, एसियाको माथि त पुर्याइदिइहाल्यो नि। कुनै संरचना छैनन्, अड्डा अदालत छैनन्, कुनै जेलका कैदी छैनन्। भागेका कैदीले श्रीमती मार्न थालिसके, रेप गर्न थालिसके। लोकतन्त्र यही होइन दिनेश त्रिपाठीको? उहाँ त यसको अनुभवी मान्छे, बडा लोकतन्त्रवादी हुनुहुन्थ्यो। यही लोकतन्त्रले प्रचण्ड घरमा यो अवस्था पुर्यायो, यी नेताको घरमा समस्या समाधान भयो त। अहिलेको सरकारलाई ठुलो अपेक्षा नगर्नुहोस्, यो शुद्ध खिलराजको सरकार हो। एक थान प्रतिवेदन देलान्। अहिले यो जुन जेनजी आन्दोलनमा दमन भएका मान्छे मारेकोमा कुनै प्रतिवेदन चाहिँदैन। हाम्रो सुरक्षा निकाय प्रहरी छ, सरकारी वकिल छ। त्यो सरकारी वकिल र प्रहरीले अनुसन्धान गरेर यो अनावश्यक गोली चलाउने र मान्छे मार्ने आदेश दिने मान्छेलाई किन अहिलेसम्म कारवाही हुँदैन? यसको अर्थ के हो भने यो त देखाउने दाँत मात्रै हो, चबाउने दाँत त अर्कै छ। यो पनि अहिलेको के कार्की जुन आयोग बनेको छ त्यो कार्कीले यो अनुसन्धान गरौँ। सिंहदरबारमा जल्दा र सर्वोच्च अदालत जल्दा र जिल्ला अदालत जल्दा किन दमकल आउँदैन? बालनले डढाइदिन्छु भनेको किन सार्थक भयो? प्रचण्डले सिंहदरबारको आगो लाग्छ भन्ने किन सार्थक भयो? कसले आगो लाग्यो? यो सरकारले छानबिन गर्ने हैसियत छ? प्रहरीको गृह मन्त्रालय अघि मैले भने 48 करोडको आयो, छानबिन हुन्छ? 46 साल यताको राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको सम्पत्तिको छानबिन हुन्छ? हुँदैन। यो अर्कै उद्देश्य, हामीहरूले नदेखेको उद्देश्य, अरू ठुलो उद्देश्यका लागि यो परिवर्तन भयो। यो परिवर्तनका पछाडि को को थिए भन्ने कुरो त तपाईँले देखिहाल्नुभयो नि। को को यसका पछाडि थिए, कसले यो संविधान जोगाए? राष्ट्रपति कार्यालय डढाउने, तर राष्ट्रपति यिनैलाई सलोट हानेर सेना बस्ने, यसैलाई सलोट हानेर सुशीला कार्कीले मन्त्रीमण्डल बनाउने। कुनै मन्त्रीका घर बाँकी छैनन्, सिंहदरबार बाँकी छैन, तर फेरि आएर यिनै मान्छे हुने। यो अर्थ जनताको यो माग होइन। जनताले व्यवस्था परिवर्तन खोजेको। जसरी 46 सालमा व्यवस्था परिवर्तन भयो, 62-63 सालमा शासन व्यवस्था परिवर्तन भयो, सङ्घीयताको विरोध गरेको जनताले, भ्रष्टाचारको विरोध गरेको, यो सरकारले छानबिन गर्न सक्छ, कारवाही गर्न सक्छ? केही पनि गर्न सक्दैन। र अहिले हामी नेपाली जनता, नेपालमा एउटा उखान छ, टाउको दुखाइमा नाइटामा तेल लाई भन्छ नि। अहिले यो चुनाव भनेको नाइटामा तेल लाई हो। नाइटामा तेल लाएर टाउको दुख्न घट्छ? घट्दैन। चुनाव हाम्रो माग होइन। पहिले भ्रष्टाचारीलाई छानबिन, भ्रष्टाचारीलाई जेल, सुशासन, सङ्घीयता खारिज, त्यो हाम्रो माग भएको ठाउँमा अनावश्यक चाहिँ विवाद ल्याएर फेरि नेपालको आन्दोलन, जेनजीको यो जति चाहिँ उहाँ चाहिँ शहीद हुनुभयो, उहाँका लागि हार्दिक समवेदना, उहाँका परिवारलाई धैर्यता धारण गर्न म शक्ति दियोस् भन्छु। तर फेरि नेपाली जनता उठ्नु पर्न सक्छ है। फेरि धोका भयो, हाइज्याक भयो, एक ठाउँबाट हिँडेको प्लेन अर्कै ठाउँमा गयो। यो नेपाली जनताको माग नभएको कारणले हामी नेपाली जनता सचेत हौँ है। अहिलेसम्म हामी अन्ध समर्थक भएर यहाँ आइपुग्यौँ। अब फेरि कसैको हामी अन्ध समर्थक भयौँ भने हाम्रा छोरा नातिले देश नेपाल भन्न पाउँदैनन्, नेपाली भन्न पाउँदैनन्। त्यो हालत छ। रोजगार छ छैन, के भयो त? हाम्रा पहिलेका हिसाब किताब खोज्नु नपर्ने, सबलाई रोजगार हिसाब किताब खोज्नु नपर्ने, घर घरमा ग्यासका हिसाब किताब खोज्नु नपर्ने, पानी जहाजका हिसाब किताब खोज्नु नपर्ने। चाइनाको रेल कहाँ गयो अहिले? जम्मै गफाडीका गफ, गजाडीका गफ बाहेक केही भएनन्। हेर्नुहोस् त, यस्तो अवस्थामा देश छ। त्यसैले म पत्रकारलाई भन्छु, आम नेपाली जनतालाई भन्छु, ठन्डा दिमागले सोचौँ है, नकाब उतारौँ। जसले नकाब राखेको छ, नकाबधारी अहिले संसदमा यो मन्त्रीमण्डलमा पनि छन्, नकाब उतार्नुहोस्। 6 महिने मन्त्री हुनुहुन्छ, तर देश रहेन, जनताले फेरि तिम्रो विरुद्धमा आउँछ जनता भन्दै यो अहिलेको जुन बडा दसैँ, यसले जम्मैलाई सद्बुद्धि होस् है नेपाली जनता। हाम्रा पुस्ताले यो देश नगुमाओस्, आउँदो पुस्तालाई हामी सम्पन्न, शक्तिशाली र भ्रष्टाचार नभएको देश हस्तान्तरण गर्न सकौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
विष्णु सर, एउटा सोधिहालौँ विष्णु सर, अहिले राष्ट्रपतिले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको छ, यस सम्बन्धमा भनिदिनु न।
अब के छ भने
पर्ने कारण के हो?
रामचन्द्र योभन्दा अगाडि प्रचण्ड दिल्ली जाँदा नागरिकता प्रमाणीकरण लिएर कोसेली लिएर जानुभएको थियो। विद्यादेवीले प्रमाणित गर्न नसकेको नागरिकता विधेयक रामचन्द्र पौडेलले किर्ते गरेर विद्यादेवीको नाम काटेर रामचन्द्र पौडेल लिएर के बुझे प्रचण्डजी दिल्ली जानुभयो। अब यो आन्दोलनको फिस बुझाउनु पर्यो। कर्मचारी सम्बन्धी निजामती ऐन आउँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार अनुसन्धान गर्ने नीतिगत निर्णयको ऐन आउँदैन,